कति बेला लागेको छ कि मिना खरेलले प्रतिस्पर्धा गर्दै गर्दा प्रतिस्पर्धा मात्रै हुनेछ भन्ने कोही कोही बेला हाम्रो चलन हुन्छ नि, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा यो पटक पुष्टि हुनेछ। त्यो उखानका रूपमा मात्रै हो, तर त्यो माटोले पत्याएको मान्छे हुनुहुन्छ मिनाजी। दुखीको रूपमा, सेवा गरेको रूपमा, कैयौँको ठाउँमा बालिकाको सन्दर्भमा, वृद्धको सन्दर्भमा, युवकको सन्दर्भमा कार्य गरेको व्यक्तित्व हुनुहुन्छ। संसदमा गएर उभिँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि यो देशले हाम्रा तीनवटा उम्मेदवारलाई चितवनबाट जिताएर पठाउँदै गर्दाखेरि म ढुक्कले भन्न सक्छु, चितवनबाट विजयी भएर जाने तिनका तीन उम्मेदवार जाँदै गर्दा संसद जसरी बेदाग जानुभएको छ, फर्किँदा उत्तिकै बेदाग फर्किन सक्ने तागत राख्नुहुन्छ। चितवन बदलिनतिर सुरु भएको छ। चितवनको गाउँ गाउँमा चप्पा चप्पामा कसैको मन दुखेको छ भने फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, विगतमा काङ्ग्रेसले रुखभन्दा बाहिर मत हाल्नु भन्दै गर्दा तपाईँको मन दुखेको छ भने तपाईँले बनाएको उपसभापति, तपाईँको सभापति गगन कुमार थापा समेतको तर्फबाट म तपाईँहरू सबैलाई सम्मानपूर्वक आफ्नो घर फर्किनलाई अपिल गर्न चाहन्छु। कहीँ नअल्मलिनुहोस्। बदल्ने देशलाई काङ्ग्रेसले, समन्वय गर्ने काङ्ग्रेसले र मत दिँदै गर्दाखेरि तपाईँहरूले दिने मत, लाइन लागेर चितवनमा दिँदै गरेको मत टेकप्रसाद गुरुङले, मिना खरेलले र राजेन्द्र बुर्लाकोटीले मात्रै पाउनुहुन्न। प्रश्न चितवनको मात्रै होइन, प्रश्न सिङ्गो देशको हो। तपाईँले दिएको मतले गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउनलाई योगदान गर्नेछ। दुईटा हात जोडेर 5 वर्षलाई तपाईँको सेवा गर्न म मेयर हुन आएको भनेर भन्नेहरू कोही कसैले पनि, चाहे यहाँ मिलोस्, चाहे काठमाडौँ महानगरमा मिलोस्, चाहे धरानको उपमहानगरमा मिलोस्, 5 वर्षका लागि मलाई वडाध्यक्ष बनाउनु भनेर भनेको कोही मान्छे छ भने 5 वर्ष वडाको सेवा गर्नुपर्छ कि पर्दैन? 5 वर्षलाई मेयर हुन्छु भनेर लागेको मान्छेले मेयर भएर 5 वर्ष सेवा नगरेर जनतालाई जवाफ नदिएर अर्को दाउ खुल्यो म त त्यो दाउ थाप्छु भनेर अर्को खालमा थाप्नतिर लाग्ने कुरो कतिको स्वीकार्य कुरो हो? त्यसैले यो भरतपुरमा पनि लागू हुन्छ र काठमाडौँ महानगरमा पनि लागू हुन्छ। जसको जिम्मेवारी जहाँ उसले त्यहाँतिर सेवा गर्नुपर्छ, पुरा गर्नुपर्छ। गगन कुमार थापा फर्स्ट म्यान भएर सरकारको नेतृत्वमा या महानगरपालिकाको नेतृत्वमा गरेको व्यक्तित्व होइन, तर फर्स्ट म्यान भएर मात्रै सबै अनुभव हासिल हुन्छ भन्ने होइन। यदि संसार बदल्न चाहन्छौ भने तिमीले परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्दा उनी गगन कुमार थापाले आत्मविश्वासका साथ उभिएर, विश्वप्रकाश लगायतका साथीहरू उभिएर आज बदलिएको काङ्ग्रेस लिएर देशको सामुन्ने हामी आएको हो कि होइन? जसले आफूलाई बदल्न सक्छ नि, जो आफू बदलिन सक्छ नि, त्यसले बदल्न पनि सक्छ। जो आफै बदलिन सकेनन् तिनले अरूलाई बदल्छन् भनेर मानिदिनु पर्ने। जो आफै बदलिएर आयो उसले बदल्न सक्छ। सिधा कुरो, प्रमाणित कुरो, तथ्यको कुरो। चुनावमा त तथ्यपूर्ण ढङ्गले छलफल बहस गरौँ। अनि आफै बदलिन नसकेर भन्ने के भने देश बदलिन जरुरी छ भन्ने। हे बाबा, आफू बदलिनुहोस् पहिला। देशलाई परिवर्तन गर्न जरुरी छ भन्ने, हे बाबा आफूलाई परिवर्तन गर्नुहोस् पहिला। त्यसैले नेपाली काङ्ग्रेस पार्टी तुलनात्मक रूपले के छ भन्दाखेरि भने यो मनोविज्ञानमा छ। प्रधानमन्त्रीका उम्मेदवारहरू हेर्छु, सबैलाई श्रद्धा गर्छु म। प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोलेको बोले, बोलेको बोले, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्नेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँ एकछिनलाई सोच्नुहोस् त, वडाध्यक्ष कसैलाई बनाउनु छ भने, वडाध्यक्ष कसैलाई बनाउनु छ, कस्तो वडाध्यक्ष खोज्नुहुन्छ? तपाईँले दुईटा हातले नमस्कार गर्दा नमस्कार फर्काओस्, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न भन्दा हजुर भन्नुहोस् भनेर राम्रोसँग सुनिदियोस्, तपाईँलाई गाह्रो पर्दा तपाईँकोमा आइदियोस्, तपाईँ सजिलै उसँग कुरा राख्न सक्नुहोस्। म कसको मापदण्ड भन्दैछु? वडाध्यक्षको। बाबा तपाईँले यसो सोच्नुहोस् त, तपाईँले वडाध्यक्षज्यू आउनुभयो, नमस्कार वडाध्यक्ष, के नमस्कार यार भनेर झोकियो। तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ? तपाईँले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ, वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर चलाइदिन्छु भनेको छ।
यस्तै हो भने त्यसको घर जलाइन्छ। सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसके पछाडि फ्रान्सका मान्छेहरूले भन्दै गर्दा को अरे भन्दै गर्दा त फ्रान्सतिर फर्केर फ्रान्स र नेपालको सम्बन्धको बारेमा व्याख्या गर्न सक्ने हुनु पर्यो नि। संयुक्त राष्ट्रसङ्घको मञ्चमा छलफल हुँदै गर्दाखेरि यसो सोच्नुहोस् त, कसले गएर देशको डिग्निटीको प्रतिनिधित्व गर्न सक्ला? संयुक्त राष्ट्रसङ्घको मञ्चमा जाँदै गर्दाखेरि पक्कै नेपालको हाम्रो निर्वाचन सकिएर नयाँ सरकार बने संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा त जानु पर्यो। जाँदै गर्दा नेपालमा ठुलो परिवर्तन भएको थियो, को हुनुभयो प्रधानमन्त्री भन्दा माने मै पो भएँ भन्दा फेरि पुरानै जानुभयो भने के भन्लान् तिनले? त्यत्रो ध्वंस भएको छ, त्यत्रो जीवन गुमेको छ, ती अबोध साना कलिला नानी बाबुहरू मारिएका छन्, तिनको के दोष थियो? सुशासन देऊ त भनेका थिए, सधैँ एउटै नेतृत्व नबस न भनेका थिए, सामाजिक सञ्जाल खोल्देऊ न भनेका थिए। हाम्रो भागको कमजोरी हामी जिम्मा लिन्छौँ, सरकार चलाउँदै गर्दा भएका हाम्रो गल्तीको हामी जिम्मा लिन्छौँ, ए जिम्मै लिन नपर्ने। अनि यसो टोपी मिलाउँदै संयुक्त राष्ट्रसङ्घमा मै फेरि पो आएँ भन्दै गर्दाखेरि के भन्लान् त्यहाँकाले? अनि भित्र चाहिँ डिबेट भइरहेको छ क्लाइमेट चेन्जको इस्युमा, कसरी यो पृथ्वीको रक्षा गर्ने जलवायु परिवर्तनबाट, हिमालयको रक्षा कसरी गर्ने, विश्वव्यापी रूपमा भएको आतङ्कवादलाई कसरी नियन्त्रण गर्ने, देश देशको बिचको द्वन्द्वलाई कसरी समाधान गर्ने, कसरी ड्रग्सबाट चाहिँ पछिल्लो युवाहरूलाई जोगाएर जाने, कसरी संसारका अनेक विविध प्रश्नहरूको हल गर्ने, हट डिबेट भइरहेको बाहिर भित्र छ। बाहिर एकजना प्रधानमन्त्री गएर हुलमा यसो गरेर नेपालीको बिचमा हात हल्लाइराखेर यसो माला लाएर हिँड्यो भने के हुने? अन्तर्राष्ट्रिय मञ्चमा फ्रान्समा होस्, जर्मनीमा होस्, दिल्लीमा होस्, बेजिङमा होस्, संयुक्त राष्ट्रसङ्घको महासचिवको सामुन्ने होस्, अमेरिकी राष्ट्रपतिको अघिल्तिर होस्, नेपाल देशको प्रधानमन्त्री भएर राम्रैसँग छलफल, सम्मान र दृष्टिकोण राखेर, तर्कका साथ राखेर ती देशलाई विश्वासमा लिएर नेपालको इज्जत बढाउन सक्ने अबको प्रधानमन्त्री भनेको गगन कुमार थापा नै हो भन्ने कुरा देशलाई हामीले बुझाउन जरुरी छ। प्रश्न सिंहदरबारमा बस्ने मात्रै होइन, प्रश्न प्रधानमन्त्री भएर यहाँ आउने मात्रै होइन, रङ्गमञ्च अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उभिने व्यक्तित्व चाहिएको छ। त्यसैले प्रश्न यो काङ्ग्रेस एमाले माओवादी रासोपाको होइन कि यो प्रश्न देशको हो। त्यसैले को कुन दलमा हुनुहुन्छ आफआफ्नो दलको कुरा छँदैछ, आफआफ्नो दलमा तपाईँ बसेर गर्नुपर्ने सम्हाल्नुपर्ने कुरा छँदैछ। त्यसैले त्यो भिजन भइरहेको व्यक्तित्वलाई अहिले हामी अगाडि सारेका छौँ। आज यसपछि फेरि काबासोतीमा एकछिन साथीहरू आइसक्नु भएको छ, बद्रीजी त्यहाँ उभिरहनु भएको छ, त्यहाँ उता जानलाई ढिलो भएको छ, बद्री सापकोटा त्यहाँ सभापतिजी आउनुभएको छ। मैले तपाईँहरूलाई यति आग्रह गरेपछि फेरि पनि दोहोऱ्याउन चाहन्छु, के तपाईँ फागुन 1 गतेदेखि 21 गतेसम्म 21 का लागि मेरो 21 दिन भन्ने कुरामा तयार हुनुहुन्छ? के तपाईँ उम्मेद्वारका रूपमा 3 जना व्यक्तित्व उम्मेद्वार हो, तर जित्दै गर्दा त यी 3 जनाले मात्रै होइन, सिँगै चितवन प्रत्येक चितवनवासीको विजय हुन्छ भन्ने कुरामा सङ्कल्प गर्न तयार हुनुहुन्छ?